यो सेसनमा हामीले लक र आइलक भन्ने कुरा बुझ्छौँ पाइथनमा। तपाईँहरूलाई म सरी पान्डाजमा, पाइथनमा चाहिँ तपाईँहरूलाई मैले के सिकाएँ भने इन्डेक्सिङ गर्नलाई जेरो बेस्ड इन्डेक्सिङ सिकाएँ होइन, वान बेस्ड यसरी जेरोबाट जाने, पोजिटिभतिर वा नेगेटिभतिर आउने माइनस बेस्ड इन्डेक्सिङ सिकाएँ, अथवा यो कीको आधारमा गर्ने इन्डेक्सिङ जस्तै डिक्सनरीमा हेर्नु भने कीको आधारमा गर्ने इन्डेक्सिङ थियो त्यो सिकाएँ। अब पान्डाजमा चाहिँ त्यसलाई डेटालाई एक्सेस गर्नलाई लक र आइलक भन्ने दुईटा मेथड्सहरू छन्। Both iloc and loc are used to access or modify data in pandas data frame or series. Pandas को डेटा फ्रेम वा सिरिजमा डेटा एक्सेस गर्नु पर्यो, अब एक्सेस नगर्दै मोडिफाई गर्ने कुरो त भएन, मोडिफाई गर्नु पर्यो भने हामी लक आइलकको प्रयोग गर्दछौँ। हाउएभर, यद्यपि they differ in how they handle indexing and selection of data, फरक छ र मोस्ट कन्फ्युजिङ पनि हुन सक्छ, एकदम ध्यान दिनु है त। यो आइलकको अगाडिको आई भनेको चाहिँ इन्टिजर भनेको, आइलकको अगाडिको आई भनेको के रहेछ? इन्टिजर भनेको। इन्टिजर भनेको कतै त हामीले पहिला पढेको इन्डेक्सिङ जस्तै हो र सर? सोच्नुहोस् त, इन्टिजर बेस्ड 0 1 2 हो कि क्या हो? हेरौँ न त के रहेछ। Iloc is use to select data by numerical position, जसलाई इन्डिसेस भन्छ। सपोर्ट गर्यो अहिलेको कुरालाई। It follows this data structure, जसमा सरी this structure मात्रै डेटा भन्न आएछ। डेटा जुन जुन डिएफ भने हुन्छ, डेटा फ्रेमको डिएफ हुन्छ, डट आइलक लेख्नुहुन्छ, अनि रोको इन्डेक्स कमा कोलुमको, किन अब हामी त डेटा फ्रेममा काम गर्दैछ नि त, रो इन्डेक्स हुन्छ, कोलुम इन्डेक्स हुन्छ नि त, लिस्ट भए पो एउटा हुन्थ्यो त, 0 1, row index comma column index. यो भने के हो भने हामीसँग रो हुन्छ नि, 0th row, 1th row, 2th row होइन, तिनवटा छ भने। यसै गरी कोलुम रो हुन्छ 0, सरी कोलुम इन्डेक्स हुन्छ 0 1 1 2, यसरी यहाँ पनि हुन्छ। अब चिन्नु पर्यो, मानौ यो एलिमेन्ट निकाल्नु पर्यो भने के गर्नु पर्यो त? रोको इन्डेक्स भनेको 1, यो है, यो एउटा यो छ, दुईटा यो छ, तिनवटा यो छ, अनि चारवटा भयो होइन, पाँचवटा, छवटा, नौवटा भएको एलिमेन्ट निकाल्दैछु कि मैले। अब ल भन्नुहोस् त, यो निकाल्नु पर्यो भने कुनै पनि अब जस्तो डिएफ होला डाटा फ्रेमको 1 भनेपछि रो 0 1 रो, ओके 1 रो यति सिलेक्सन भयो, अर्कै कलेज यति सिलेक्सन भयो, त्यहाँ मात्रै यो चाहियो भने कोलममा जानु पर्यो, कोलम 0 1, ओके 1 को 1 रहेछ नि त, हो एक्ज्याक्टली त्यही नै ठ्याक्कै थियो। र इन्डेक्स भनेको चाहिँ सरी रो इन्डेक्स भनेको चाहिँ the position or integer of the rows you want to select. यसै गरी कोलुमको इन्डेक्स भनेको the position or integer of the columns you want to select, सेमै हो रो र कोलुमको। एक्जाम्पल डेटा डट आइलक जेरोले सेलेक्ट्स the first row, यहाँ कुनै कोलुमको भ्यालु दिएको छैन छ त, हेर्नुहोस् त राम्रोसँग, कोलुमको भ्यालु दिनुपर्छ भने चाहिँ कोलुम इन्डेक्स दिनुपर्छ भनेको छ, तर दिएको चाहिँ छैन। यदि दिएको छैन भने सबै बुझ्नुहोस् है, सबै कोलुम भ्यालु सबै भन्नु, कुन चाहिँ भन्नु दिएको छैन सबै कोलुम बुझ्नु है। यो चाहिँ रो दिएको छ, रो कसरी थाहा भयो त सर? सुरुमा रो आउँछ अनि कमा दिएर कोलुम आउँछ नि त। सो केही पनि दिएको छैन भने रो, सुरुमा रो अनि कोमा अनि column. Okay, select the first row, सबै रो लिनुभयो जेरोले भयो। अनि आइलकको 1, 2 भने select the value at the second row, हेर्नु 0 भनेको फर्स्ट रो, 1 भनेको चाहिँ सेकेन्ड रो, 1ले सेकेन्ड रो लिनुभयो, and the third column is 2 भनेको थर्ड कोलुम। ओके, यो बुझिएछ, मैले म्याट्रिक्स बनाएर देखाएँ। Data dot iloc is to colon भन्छ यसलाई, कोलोन 3, रो चाहिँ अप टु 3 सम्म रे, कोलुम चाहिँ अप टु 2 सम्म रे होइन। सुरुको स्टार्ट दिएको छैन, रोको स्टार्ट छ त छैन भने चाहिँ सुरुदेखि गर्नुहोस्, कहाँसम्म जाऊ 3 सम्म जाऊ। अनि स्टेप दिएको छ त, स्टेप पनि दिएको छैन, 1 1 गर्दै जाऊ भने त हो नि, स्लाइसिङ पढ्यो भने हामीले। यसै गरी पछाडिपट्टि कोलुममा पनि स्टार्ट कहाँ छ भनेको छैन, सुरुदेखि नै कहाँसम्म 2 सम्म, ओके। अनि स्टेप नि दिएको छैन, so default 1 step. Select the first 3 rows, first 3 भनेको कुन कुन रो हो त? 0 रो, 1 रो र 2 रो है। 3 भनेको तिनवटा जाने होइन नि, तिन अङ्कमा जाने होइन, तिनवटासम्म जाने। 2 भने चाहिँ 0 र 1 गरेर दुईवटा फर्स्ट 2 कोलम्स। यो बुझ्नुभयो, आइलक बुझ्नुभयो? मलाई सोध्नुहोस् त आइलक नबुझेको भए। यो थर्डवाला अलिकति बिट कन्फ्युजिङ छ भन्नुभएको छ, एकचोटि हेरौँ न त। स्लाइसिङ बुझेको हो, सुरुमा स्टार्ट हुन्छ, अनि के हुन्छ स्टप हुन्छ, अनि स्टेप हुन्छ हो, स्टेप हुन्छ हो नि।
अब यहाँ मैले भन्न खोजेको सुरुमा रो हो, यो भनेको रोको लागि, यो भनेको कोलमको लागि त बुझेको छ नि होइन। रोको चाहिँ कस्तो दिएको छ भने कोलोन 3 दिएको छ यसमा स्लाइसिङमा, भनेपछि स्टार्ट छ, स्टार्ट छ यहाँ, स्टार्ट छैन, छ कि छैन स्टार्ट छैन नि होइन। छैन भनेपछि सुरुदेखि जानु पर्यो होइन, त्यही सिकायो नि हामीले। अनि स्टप चाहिँ छ, छ भनेपछि 3 सम्म जाऊ। 3 भनेको के हुन्छ, स्टार्ट बाई इन्क्लुसिभ 0 1 सुरुदेखि जान्थ्यो, इन्ड त एक्सक्लुसिभ हुन्छ नि 0 1 2 हुने भयो नि होइन, 3 त टच हुने भएन त, 3 गएपछि काट्यो त एक्सक्लुसिभ हुन्छ नि त, स्टप त झन् पनि एक्सक्लुसिभ हुन्छ। अनि स्टेप दिएको छ छैन चाहिँ बाई डिफल्ट 1 हुन्छ। भनेपछि रोमा चाहिँ के गरेर भने सुरुदेखि नै जति रो छ नि सबै लिग, अनि तिनवटा कोलम भनेपछि फर्स्ट 3 0 1 2 भन्ने तिनवटा रो लिग, कोलम चाहिँ त्यसको 0 र 1 लिग। अब यो इक्जाम्पल चाहिँ म तपाईँलाई न्युमेरिकल अलिक तलपट्टि गरेर देखाउँछु, अझ क्ल्यारिटी आउँछ यसमा। अब अर्को लक भन्ने हुन्छ, डट लक, आइलक जस्तै गरी डट लक। यसमा चाहिँ तपाईँले इन्डेक्सिङ गर्न पाउनुहुन्न, बुझ्नुभयो? यसमा तपाईँले इन्डेक्सिङ गर्नै पाउनुहुन्न। के गर्नुहुन्छ त त्यसो भए? यो भने चाहिँ फलफुल पसल लेखा हुन्छ नि, यसो ल लुगा पसलतिर यो चप्पल रहेछ, यो चाहिँ एउटा चप्पल रहेछ, ल चप्पल पसल यसो गरेर हेर्नु भने यस्तो गरेर आउँछ नि, एउटा चप्पल हो है। यसको मूल्य तलपट्टि प्रिन्ट भएर आउँछ 150। यही हो लेभल बेस। इन्डेक्स के भन्छ नाम दिने। यसको स्याउको हेर्नु भने यहाँ के लेखा हुन्छ त, हाम्रो यहाँ अब जेल लेखेको छ नि, एउटा जेलको एउटा बट्टा यस्तो हुन्छ होइन, त्यसमा के लेखेको हुन्छ भने सेट वेट, यो लेभल भयो। यही तरिका हुन्छ। कस्तो हुन्छ भने यहाँ चाहिँ रोको लेभल अनि कोलमको लेभल दिइन्छ, इन्डेक्स दिइँदैन। रो लेभल भनेको चाहिँ the name of the row or rows you want to select, एउटा हो धेरै, can be string हुनसक्छ, अघि जस्तो इन्टिजर हुनु पर्दैन, अरू number depending on the data frame, number पनि हुनु पाउँछ, अघि जस्तो इन्टिजरै हुनु पाउँछ। तर यसले इन्टिजर भए पनि एज अ इन्टिजर ट्रिट गर्दैन, एज अ लेभल ट्रिट गर्छ। 2 राख्यो भने पनि एक पछि आउने सोच्दैन कि उसले 2 भन्ने चाहिँ बुझ्छ कि 2 अङ्क, त्यो अक्षर क्यारेक्टर 2 बुझ्छ, स्ट्रिङ बुझ्छ, स्ट्रिङ बुझ्नु नि। ओके, अब कोलम लेभलमा the name of the column you want to select, त्यहाँ पनि तपाईँ नेमै हाल्ने हो, हेर्नुहोस् लेभलै हाल्ने हो। इक्जाम्पललाई सर हजुरले लेभल भन्नुभयो, सुरुमै नम्बर राखिदिनु भयो 0 1, यो 0 पनि लेभल हो कि 0 लेभल। जस्तो इन्डेक्सिङमा तपाईँले 0 भन्नुभयो नि, यो 0 लेभल भनेको चाहिँ अहिले म तपाईँलाई गरेर देखाउँछु अहिले त ल। Select the row with a level 0, जसको लेभल 0 छ त्यो हामीले अस्ति इन्डेक्स राख्यो होइन, आफैले 0 इन्डेक्स 1 इन्डेक्स राख्न पनि मिल्छ कि, त्यसरी नै ए राख्यो भने हुन्थ्यो, यहाँ ए लेखे नि हुन्थ्यो क्या, ए जेरो राख्यो होला 0 लेख्यो। यसै गरी 1, सिटी भनेको रो चाहिँ 1 भन्ने लेभलमा 1 भन्ने लेभल राखेर रहेछ रोलाई, अथवा 1को ठाउँमा मैले के पनि लेख्नु मिल्थ्यो त, बी पनि लेख्नु मिल्थ्यो कि। अनि त्यसको सिटी पनि select the value in the row with the level 1, second row भन्नु खोजे होइन है, यो 1 भन्ने लेभल चाहिँ दसौँमा पनि हुनसक्छ नि त, लेभल राखेर जे नै हुनसक्छ नि त। एन्ड कोलम चाहिँ सिटी राख्नु पर्यो। अब डेटा डट लोकमा अर्को छ यो हेर्नु त, सबै रो भने त यो भनेको रोको स्टार्ट पनि दिएको छैन, इन्ड पनि दिएको छैन भने सबै भयो नि त। अनि नेम भन्ने कोलम मात्रै सबै रोको नाम नाम विकास, हरि, राम, श्याम, गीता, सीताहरू चाहिँ आउने भयो यहाँ। अनि अर्को छ यो चाहिँ एकछिनपछि गरौँ ल, अब एउटा इक्जाम्पल हेरौँ, अझ क्ल्यारिटी हुन्छ कि फेरि कन्फ्युजन नबढाउँ न। ल एउटा इक्जाम्पल हेर अनि सहज हुन्छ। इम्पोर्ट पान्डाज एज पिडी गरिरहेकै हो। डेटा भन्ने भेरिएबलमा pd dot data frame भन्ने छ, पान्डासको डेटा फ्रेम बनाइएको छ केलाई, एउटा डिक्सनेरीलाई, जसको नेम भन्ने कीमा एलिस, बब, चार्ली तिनजना रहेछन्, जसको एज भन्ने कीमा 25, 30, 35 भन्ने रहेछ। यसै गरी सिटी भन्ने, अब let's say city भन्ने एउटा कुनै कोलम हो होइन, मैले के भन्छु, सिटी भन्ने कीमा चाहिँ काठमाडौँ, पोखरा, ललितपुर रहेछ। र यो डेटालाई प्रिन्ट गर्ने भने अब यो डेटा भन्दा डेटा फ्रेम हो एक्चुअली होइन, डेटा फ्रेम हो नि त पान्डासले डेटा फ्रेम, हामी डेटा पनि लेख्छौँ, कहिले डेटा फ्रेम पनि लेख्छौँ। अब यसलाई रन गर्नु भने जुन डेटा फ्रेमलाई तपाईँको डेटा फ्रेम यस्तो देखाउने भयो क्या। अब इन्डेक्सिङ म दिन्छु भन्यो भने दिनुहोस् है, मैले इन्डेक्सिङ दिएको छैन, सो 0 1 2 भनेर आएको छ होइन। एलिस बब, अब प्रिन्ट राख्यो भने यस्तो आएको, प्रिन्ट पनि फालिदिउँ न, अलि राम्रो फर्मेट राख्नु त ल। ल हेर्नु अलि राम्रो देखिएन, नेम एज सिटी छ एलिस 25 काठमाडौँ भनेर आएको छ नि त। ल यो बनाउनुहोस् त, डेटा फ्रेम बनाउनुहोस् त, अघि जस्तै गरी नबुझे सोध्नुहोस् भएको छ है। अब म तपाईँलाई के सिकाउँदैछु भने यहाँबाट एकदम च्यालेन्जिङ तरिकाले सोध्दै जानु है।
म क्वेसन सोध्छु, पर्सनली सोध्दैन है। ल निसाबाटै सुरु गरौँ। निसा नानु भन्नु त, यो डेटा र आइलक जिरोले के दिन्छ होला? फर्स्टले आइलक जिरोले के दिन्छ भन्दाखेरि एन्सर थियो एलिस 25 र काठमाडौँ थियो होइन। यसलाई चाहिँ इग्नोर गर्नु है, यो चाहिँ इन्डेक्स आइरहेको छ, यसलाई चाहिँ इग्नोर गर्नु है, माथिको टेबलको नाम हो नि त। एलिस 25 र काठमाडौँ, यस फर्स्ट रो निकाल्छ हो। किनभने यहाँ मैले कोल्युमको भ्यालु दिएको छैन भने कुन चाहिँ कोल्युम भनिएन क्या। मानौँ एलिस 25 काठमाडौँ मध्ये एज भन्ने कोल्युम चाहियो अथवा टु, अब यो त आइलक हो, इन्टिजर बेस्ड लक हो भनेपछि 0 कमा कति राख्यो भने, के राख्यो भने चाहिँ 25 भन्ने आउँछ भन्नु त आरतीले। यसमा यो आइलक 0 हाल्दाखेरि चाहिँ एलिस 25 काठमाडौँ आएको छ। मलाई चाहिँ 25 मात्रै चाहिएको हो भने यसको एन्सर चाहिँ कति? यहाँ के लेख्नुपर्छ? 0 पछाडि के लेखौँ? एज लेखौँ, यस्तै कि एज यस्तो हो, एक्ज्याक्टली त्यही हो होइन। जस्तै एज राख्यो भने चाहिँ के हुन्छ भने आइलक होइन, यो त लोक होइन नि त, एज लेख्यो भने त इरा आउँछ होइन। यो तपाईँले भने होइन, मैले आफै भन्न खोजेको, लोक त यसले चाहिँ एज त यसले चिन्दैन। सो यदि यसमा मैले 1 इन्डेक्स पास गरिदिने हो भने ठ्याक्कै यसले मलाई अब 25 भन्ने दिने भयो, राइट? ठिक छ। ल यसै गरी अब यही हो सेकेन्डको क्वेसनमा मैले बुझाउन खोजेकै। यदि मैले 0, 0 लेख्ने भने यसको फर्स्ट रो भनेको 0मै छ होइन, एलिस 25 काठमाडौँ, अनि फर्स्ट कोलम चाहिँ नेम हो नि त। सो 0, 0मा एलिस भन्ने आउने भयो। यो 0, 0मा किन एलिस आएको कसैले बुझ्नु भएको छैन भने हात उठाउनुहोस् त एकचोटि। पक्कै छैन नि यस्तो क्वेसनहरू। ल अब म के गर्दैछु भने select the value in the second row भनेको सेकेन्ड रो भन्ने चिन्नुहुन्छ होइन, second row and third column position 2। ल सेकेन्ड रो र थर्ड कोलमको भ्यालु निकाल्नु पर्यो। सेकेन्ड रो भनेको फर्स्ट, सेकेन्ड, 1 2 3 छ पोखरा होला। पोखरा निकाल्नु पर्यो भने के लेख्ने भन्दा आइलकभित्र के राख्ने? यो कसले भन्नु भने यो सोनियाले भन्नु, कस्तो मान्छे जस्तो भनेको मानौँ पोखरा निकाल्नु पर्यो भने यहाँभित्र के राख्ने त? यो दुइटा आँखाको भित्र। ओके, त्योभन्दा अगाडि म के सोध्छु भने नानु, यो 0, 0ले के दिन्छ भन्नु त? के हो त्यो भनेको? यसमा कुन छ त्यस्तो?
हजुर।
यसमा के छ त्यो फर्स्ट रो फर्स्ट कोलममा?
फर्स्ट रोमा चाहिँ
यो जेरो त रो होइन, यो त इन्डेक्स हो, यसलाई गर्न मिल्दैन।
इन्डिभिजुअल छ होइन।
यो फर्स्ट रोमा के छ नानी फेरि एकचोटि भन्नु त?
फर्स्ट रोमा।
एलिस, ओके यो हो, यो त रो होइन नि त, यो त इलिमेन्ट हो एउटा हो। रो भने त्यति मात्र हुँदैन नि,
रो चाहिँ त्यो
यति हो। ओके ल यो मैले माने, यतिसम्म तपाईँको कुरा म माने। रो वानमा मैले बुझेँ, फर्स्ट रो भनेको जेरो रोमा। ओके, अनि फर्स्ट कोलम यो जेरो अर्को
भने चाहिँ
यो एलिस भयो, यो भयो पछि दुइटामा इन्टरसेक्सन भएको यो एलिस हो हाम्रो खोजेको एन्सर 0, 0ले। कुन हो भन्दा एलिस अनि कमा त्यसपछि के आउँछ? हे प्रभु, यस्तो हो त नानु, यहाँ हेर्नुहोस् त, तपाईँले जेरो सुरुमा रो भन्नुभयो जेरोको, ओके ठिक छ, जेरोको रो माने, त्यसमाथि पनि कोलम पनि भन्नुभयो नि त, कोलम पनि भन्नुभयो भने त एलिस बब चार्ली पनि राख्नु कि त तपाईँ 25 काठमाडौँ राख्ने भए होइन भने तपाईँको मलाई भ्यालु चाहिएको छ कुन रे भन्नुभएको छ भने जेरो रोमा भएको, जेरो रोमा भएको, जेरो रोमा भएको र जेरो कोलुममा भएको भ्यालु भने त यो 25 काठमाडौँ जेरो कोलुममा छ कि 1 कोलुममा 2 कोलुममा छ त? 25को कोल 1 भनेपछि त यो त पाउने भएन नि त होइन, 25 काठमाडौँ पाइयो त, के मात्रै हुने भयो त एन्सर अब? हो ल एलिस। अब मलाई आसनाले के भनिदिनुहोस् भने नानु, मलाई यहाँ पोखरा निकाल्नु छ कि भन्नाले कुनमा त पोखरा एन्सर निकाल्नु छ, के राख्नु पर्यो भन्नु त्यहाँ? यस एक्ज्याक्टली होइन त, मैले सोधेको क्वेसन पोखरा कसरी निकाल्ने भन्नु थिएँ। सुरुमा तपाईँको पोखरा छ रो वानमा, 1 निकाल्नु पर्यो, अनि कोलुम नि टूमा, सो 1, 2 सकिएको, यही नै हो होइन त। हेरौँ त के निक्लिएछ, 1, 2 राख्नु भने अब पोखरा आउँछ। ल यहाँसम्म बुझेको छ, यदि छैन भने सोध्नुहोस्। अब मलाई के पर्यो भने select the first two rows भनेर फेरि डेटै अलि त पुगिसक्यो है। Select the first two rows गर्नु पर्यो, कसले गर्छ, म कसलाई सोधौँ? ओके मलाई फर्स्ट टु रोज चाहियो भन्नु त कस्तो हुन्छ, यो पुरै ल यो प्रिन्टदेखि भन्नु, प्रिन्ट डेटा डट आइलग अनि पछि
Print data dot
फर्स्ट टु रोज। मानौ मैले 0 र 1 हाल, स्नेहा सुन्नुहोस् ल, जस्तै मलाई सुरुका दुईवटा चाहियो भन्नुको अर्थ के हो भने रोज दुईटा भनेको छैन, यो दुईटा रो सुरुकोले रो सिलेक्सन गर्छ, ओके थाहा छ मलाई। भनेपछि कहाँबाट भने भनेको छैन, सुरुको भनेपछि जेरोबाट, नानीले भनेको जेरोदेखि कहाँसम्म टूसम्म, 0 र 1 त हो नि, टू त एक्सक्लुसिभ हुन्छ, 0 1 सेलेक्ट गरेँ, 0 1 दुईवटा इन्डेक्स यही हो नि त, एलिस 25 काठमाडौँ, बब 30 पोखरा, यही त चाहिएको छ दुईवटा। अनि कोलुम नि, कोलुम सबै चाहिएको छ कि होइन? मलाई सर एउटा मात्रै चाहियो भने एउटा मात्रै राख्नुहोस्, एक राख्नु भने एज मात्रै निक्लिन्छ, 0 राख्नु भने नेम मात्रै निक्लिन्छ, 2 राख्नु भने सिटी मात्रै निक्लिन्छ, सबै राख्नु भने केही पनि राख्नु भने सबै निक्लिन्छ। अब बुझ्नुहोस् नि, यहाँ यस्तो हुन्छ 0 1, यो सुरु बुझ्नु नि, यो स्टार्ट पोइन्ट हो, स्टार्ट इन्क्लुसिभ हुन्छ, 0 इन्क्लुसिभ, ठिक छ। कहाँसम्म? टूसम्म, ए टूसम्म भनेपछि 0 1 2, तर 2 चाहिँ लास्टको मान्न पाउँदैन, एक्सक्लुसिभ हुन्छ, 0 र 1 दुईवटा होइन। अनि पछाडिको यो किन छोड्यो भन्ने कुरा चाहिँ फेरि अघि भर्खरको हेर्नु नि, एउटा रोको इन्डेक्स, अर्को कोलुमको इन्डेक्स। कोलुमको पार्ट मैले छोडिदिएको छु किनभने मलाई सबै कोलुम चाहिएको छ कि नेम एज सिटी सबै चिज चाहिएको छ कि, त्यस कारणले गर्दा। बुझ्नुभयो के अघिको क्वेसन एन्सर भने यहाँ तपाईँले कोलोन लेख्नु पऱ्यो कि कमा होइन, कोलोन यहाँ चाहिँ हो कमा चाहिँ, किनभने यो त रोको लागि, यो कोलुमको लागि, रोमै हो नि अपरेसन, कोलुममा होइन नि त। अब बुझ्यो? यहाँ यस्तो भएको थियो, स्लाइसिङमा अलिकति ध्यान पुगेर भएन होइन, रिभिजन पुगेन छ भने देखियो होइन। के गर्नु पऱ्यो, 0देखि 2सम्म, 0 यो देखियो भन्दा यस्तो गर्ने कि कोलोन युज गर्ने कि 0देखि 2सम्म, अनि कोलम चाहिँ सबै भने अब कुनै भनेको छैन। अब बुझ्यो नानु? के गर्नुहोस् भन्नु नु, अघिले जे एन्सर भन्छ त्यही भन्नु। मलाई के गर्नु भने फर्स्टको होइन, फर्स्टको होइन, मलाई यो दुईवटा रो चाहियो ल, सेकेन्ड र थर्डको रो चाहियो। सो हामीले अझै पनि विभिन्न टास्कहरू दिइराखेको छु तपाईँलाई। क्वेसन तपाईँको एन्सर कस्तो थियो भने मलाई चाहिँ यो दुईवटा चाहियो भनेको थिएँ होइन। दुईवटा कसरी निक्ल्यो भने प्रिन्ट गर्नुभयो, यहाँ हेर्दा अलिकति तल छ, प्रिन्ट गर्नुभयो, अनि यो आइलक पढिराखेको छौँ, आइलक कहाँकोदेखि भनेपछि इन्डेक्सिङ 0 भनेपछि 0 सिलेक्सन नगर्नलाई 1देखि सुरु गर्नुहोस्। सुरु चाहिँ इन्क्लुसिभ हुनाले सिलेक्सन हुन्छ। अनि यहाँ हेर्नु न, उहाँले स्टप कहाँ गर्ने भनेर भनेकै छैन भने चाहिँ सबै लिनुपर्ने हुन्छ होइन। अनि स्टेप कति नि भन्नुभएको छैन, सो 1 1 स्टेपले जाने भयो। कोलुम कुन भन्नुभएको छैन भने चाहिँ सबै कोलुम लिने, नेम एज र सिटी सबै कोलुम लिने भयो हो। यसरी हामीले सेकेन्ड र थर्डको कोलुमको डेटा लिन सक्छौँ। यो नबुझेको छ भने हात उठाउनुहोस् त प्लिज। अब क्वेसन छैन भने त म सोध्नु पऱ्यो नि त। सबैले क्वेसन त बुझ्नु भएको छैन होइन। मलाई चाहिएको पोखरा र ललितपुर भन्ने आउटपुट निकाल्नु परेको छ। उहाँले के भन्नुभएको छ भने उहाँले भनेको एन्सरलाई मैले जस्तो तस्तै यहाँ लेखेको छु त ल। उहाँको एन्सर चाहिँ 1:2 छ है, पोखरा र ललितपुर। पर्फेक्ट, भेरी मच, ठिक छ, यही चाहिएको। सो क्वेसन is 30 र 35 निकाल्नु पर्यो। मैले रेकर्ड राख्दिनँ, तपाईँले यदि एलएमएस कसरी पढ्दै हुनुहुन्छ भने अझ एकदम राम्रोसँग प्रिपेरेसन गर्नु ल यस कुराहरूलाई चाहिँ। अरू मेबी मलाई सोध्न सक्नुहुन्छ। मलाई अहिले 30 र 35 चाहियो भनेको थिएँ मैले होइन। अनि उहाँको एन्सर चाहिँ के थियो भने 1:1 होला सर, अघि 2 थियो, 1 भएपछि पक्कै यति थियो होइन, 2 गर्दाखेरि यति पोखरा ललितपुर आएको थियो, एक सिफ्ट गर्ने त हो नि। हेरौँ है त एन्सर के हुन्छ, 30 र 35। यस, किन यस्तो आयो त सर भने अब यहाँ एकदम एनालाइसिस गर्नु ल, किन यस्तो आयो भनेर चाहिँ अलिकति माथि जान्छु पहिला, बुझिहाल्नु न यसलाई, अलिक तल ल पेनमा जाउँ है। मसँग डेटा यस्तो थियो, आइलक 1देखि चाहिँ रो चाहिँ कहाँदेखि भने स्टार्टमा 1 छ भने सुरुमा 1 इन्डेक्स, यो त सुरुको त काटियो, चाहिँदै चाहिएन, 1 यहाँदेखि सुरु भयो। कहाँसम्म भनेपछि सबै भनेको छ भनेपछि 1 र 2 जम्मै लिने भयौँ। अनि कोलुममा चाहिँ 0मा बब र चार्ली छ, यो मलाई चाहिएन। अनि 2मा पोखरा ललितपुर छ, यो पनि मलाई चाहिएन। मलाई चाहिएको 30 र 35 हो भने चाहिँ 1 हो। पर्फेक्ट, ठिक छ, मिल्यो है। लास्ट क्वेसन के भने मलाई यति चाहियो ल, ल यति चाहियो मलाई। यसको कस्तो कन्सेप्ट हो भने सुरुदेखि 2 नम्बरकोसम्म जाऊ भन्यो होइन, तर यो 2 भनेको त एक्सक्लुसिभ हुनाले 0 र 1 मात्रै सेलेक्सन गर्छ। ओके, यहाँ त मिल्यो, तपाईँले छान्न परेको यति त सेलेक्सन भयो होइन त। अब यदि मैले पछाडि 2 नलेखे भए यति सेलेक्सन हुन्थ्यो, तर कोलोनमा नि कस्तो रे भने सुरुको 0 2 ले यति सेलेक्सन गरेको छ। अब तपाईँ के गर्दै हुनुहुन्छ त फेरि कोलोन 2 भनेपछि सुरुको भनेको छैन, एलिसदेखि लिनु पर्यो 1 2, फेरि एक्सक्लुसिभ हुन्छ नि त लास्टको, भने यति काटिनु भयो, यो दुइटा चाहिँ काटिनु भयो होइन अघिको कलेक्सनमध्ये। सो एलिस 25 बब 30 आयो, ठिक छ ल, हुन्छ। अब लगभग सबैले बुझ्नुभयो कुरा हुन्छ ल। अब लगभग मैले तपाईँहरू जस्तो 12-15 जना जति हुनुहुन्छ सबैलाई एउटा एउटा क्वेसन दिएर सोधेको छु। त्यो क्वेसन चाहिँ मैले रेकर्ड चाहिँ गरेको छैन होइन, त्यो क्वेसन चाहिँ तपाईँहरूले अहिले क्लासकै आधारमा सम्झिनु, कपी किताब कपी लिनुभएको छ भने त्यहाँ लेख्नु भएको छ, केही केही स्टुडेन्टले कपी लिएर लेख्नु बस्नु भएको छ, मैले फर्स्ट क्लासमा भनेको छु होइन, पक्कै केही न केही त गरेको छन्, त्यो गर्नु है। ओके, अबको क्लासमा हामी आइलक भन्ने टपिक टच गर्दैछौँ, सरी सो अब गर्दैछौँ भन्दा नि अब क्लासमा चाहिँ हामी लक गर्दैछौँ, आइलक चाहिँ सक्यो। लक भनेको चाहिँ लेभल बेस्ड सेलेक्सन हो, एकदमै सजिलो छ अघिको भन्दा। लेभल बेस्डमा इन्डेक्सिङ जस्तो छ त्यसको आधारमा काम गर्छ। जस्तै रोको लेभल अनि कोलुमको लेभल भन्ने हुन्छ। रो लेभल हुन्छ the level of the row you want to access, similarly column level means the level of the column you want to access. For example you have a data frame, data भन्ने अब अहिले त डिक्सनरी हो, जहाँ तपाईँले नेम बनाउनुहुन्छ एलिस बब चार्ली भनेर राख्नु भएको छ, एज चाहिँ त्यही कुरा छ, इन्डेक्सिङ चाहिँ आफ्नो हिसाबले तपाईँले एबिसी पास गरेर डेटा फ्रेम बनाउनु भएको छ त्यही डेटालाई है त। अब तपाईँको डेटा फ्रेम भनेको एबिसी सहित एलिस 25 बब 30 चार्ली 35 हुनु पुग्यो। तपाईँको डेटा यस्तो छ होइन, जसलाई हामीले डेटा फ्रेम बनाएर हेर्दाखेरि नेम एजमा एलिस बब चार्लीको एन्सरहरू आएको छ। अब accessing a row by level, जसको रोमा ए भन्ने लेबल गरेको छ त्यो एक्सेस गरेर, जस्तै एलिस छ नि होइन, ए भन्नेले एलिस भन्छ नि, ए छ नि त, ए मात्रै एलिस मात्रै छैन, एलिस र 25 छ ए भन्ने त, एमा चाहिँ एलिस र 25 छ है, एलिस र 25 आएको छ ए गर्दा। यो बिचमा प्रिन्ट गर्दा एउटा खाली ठाउँ छोडिदिएको, ए राख्दाखेरि जुन तपाईँले 0 राखेको थियो त्यस्तै आउँछ। सिमिलरली ए को नेम, अब एलिस र 25 आएको थियो, मलाई एलिस मात्र चाहिन्छ भने यसको कोलुमहरू नि नेम छ नि, नेम र एज। अघि भए तपाईँले 0 1 पास गर्नुहुन्थ्यो, अब नेम पास गर्नु पर्यो डिरेक्टली। यसरी तपाईँले एलिस निकाल्न सक्नुहुन्छ। यसै गरी एक्सेसिङ स्पेसिफिक कोलुम भने चाहिँ अल रोज, सबै रोको एज मात्रै, त्यही त भन्यो होइन, स्पेसिफिक कोलुम भनेको सबै रोको एज मात्रै, एज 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 जम्मै निक्लिने भयो। अब हामीले सिकिसकेका छौँ नि कोलमको मिनिङ अघि। यसको केही की पोइन्ट्स भने चाहिँ loc works with the labels, integer position होइन। It can accept the single label, list of labels or even boolean condition. अहिले मैले लिस्ट अफ लेबल पास गरेको छु भने त, लिस्ट अफ लेबल पास गरेर क्रिएट गरेको छु। एक्सेसमा पनि त्यस्तो गर्न सकिन्छ है, एउटा होइन मल्टिपल पनि तपाईँ लिन सक्नुहुन्छ साथीहरू होइन। अनि slicing with a loc is inclusive at the end. हेर्नु चाहिँ एउटै डिफ्रेन्ट भनेको चाहिँ लकमा त लेभल हो नि त, इन्डेक्स होइन नि त। लास्टको इन्डेक्सलाई एक्सक्लुसिभ हुन्थ्यो नि अघि, यहाँ चाहिँ हुँदैन है। लकमा गर्दाखेरि लास्टको भ्यालु एक्सक्लुसिभ हुँदैन, इन्क्लुसिभ नै हुन्छ, किनभने यहाँ चाहिँ न्युमेरिकल भ्यालु होइन कि स्ट्रिङ हो कि एबिसी भने जस्तो हो क्या, बुझ्नुभयो। लास्टको भ्यालु चाहिँ इन्टिजरमा चाहिँ हट्छ, एक्सक्लुड हुन्छ भने लेभल बेस्ड लकमा चाहिँ हट्दैन, त्यो चाहिँ बसिरहन्छ है, लास्टकोलाई हटाउन पाइँदैन। ल, त्यो दुइटाको कुरा एक्चुअली एकै ठाउँ बसेर हेर्ने भने लक र आइलकलाई डेटा भन्ने एउटा भेरिएबल छ जो डिक्सनरी हो, नेम पास गरेको छ अघि जस्तै एलिस बब चार्ली, एज छ 25 30 35, अनि डेटा फ्रेम बनाएको छ D capital F capital data frame बनायो, त्यो डेटालाई इन्डेक्स दिएको छ एबिसी, अनि डेटा फ्रेम हामीले बनायौँ। अब प्रिन्ट गर्दा डेटा फ्रेम डट आइलकको 0 भन्नुभयो भने यो त आइलकको इन्टिजर बेस्ड लोकेसन भनेपछि रो वानमा के थियो त्यो सबै निक्लिने भयो। रो वान त हेर्दा एउटा एलिस छ 25 छ होइन, रो वानमा त्यही त छ नि। यहाँ पो तपाईँले डिक्सनरी फर्ममा देख्नुहुन्छ, यहाँ बनाएपछि हेर्नु न, पहिला मैले प्रिन्ट गरेँ भने चाहिँ डेटा फ्रेम यही छ नि त, पहिलो रोमा एलिस र 25 छ नि त। यो आइलकमा यही कुरा एक्सेस गर्नु पऱ्यो भने फेरि यता ए भनेर इन्डेक्सिङ दिएको छ भने लोकमा चाहिँ ए लेख्नु पऱ्यो। यो दुइटा बुझेपछि त बुझिहाल्यो नि। ए लेखेपछि पनि लकमा ए लेख्नु पऱ्यो, आइलकमा 0 लेख्नु पऱ्यो। ल, फाइनल समरी हेर्ने भने इन्डेक्सिङ टाइप चाहिँ आइलकमा इन्टिजर बेस्ड छ जो पोजिसन बेस्ड हुन्छ भने यसमा चाहिँ लेभल बेस्ड हुन्छ है। लकमा चाहिँ एबिसिडी राखिन्छ नि त, इन्टिजरमा 0 1 2 हुन्छ भने लकमा चाहिँ एबिसी हुन्छ। कोलम सेलेक्सन चाहिँ इन्टिजर पोजिसन चाहिँ 0 1 2 हुने भयो भने यता चाहिँ नेम एजहरू राख्छौँ नि, उताबाट इन्टिजर के अरे कोलिम 0 कोलिम 1 तपाईँले राख्नु भएको थियो नि होइन, त्यसमा चाहिँ अब नेम एज पनि राख्नु पाइन्छ लकमा, सजिलो भयो नि त अलि। स्लाइसिङ चाहिँ एक्सक्लुसिभ the upper bound, पछाडि लास्टवाला चाहिँ के हुन्छ त एक्सक्लुसिभ हुन्छ इन्टिजर बेस्डमा भने चाहिँ यही हो है फरक चाहिँ। लकमा चाहिँ दुइटै इन्क्लुड हुन्छ, इन्क्लुसिभ हुन्छ है, स्टार्ट बाउन्ड्री र इन्डिङ बाउन्ड्री दुइटै नै इन्क्लुड हुन्छ, इन्क्लुसिभ हुन्छ। Use case when you want to access data by integer पोजिसनबाट चाहनुहुन्छ भने आइलक प्रयोग गर्नुहोस्, अथवा रो वा कोलुमको नेम वा लेबलले गर्न चाहनुहुन्छ भने लक प्रयोग गर्नुहोस्।